Equals to 2 times angle ABC is experimentally verified भनेर तपाईहरुले लेखिदिनु भयो भने मोर देन इनफ हुन जान्छ। यदि तपाईहरुले गर्न सक्नुहुन्छ भने त्यति गरे हुन्छ, मिल्छ। नेक्स्ट सी नम्बर क्वेसनमा तपाईहरुको के दिइरहेको छ भने if in the same circle angle ADC is another angle at the circumference, what will be the relation with angle AOC? अब यसले के सोधिरहेको छ भने यहाँ फिगरमा देखाइन्छु। मानौ अर्को नयाँ एंगल आयो रे, मानौ यसरी नयाँ एंगल आयो रे, एउटा नयाँ एंगल आयो रे, मानौ यहाँबाट तानौ, यहाँबाट तानौ, यसलाई डी मानौ। अब हेर्नुहोस् त, यो पनि एउटै आर्कमा बनिरहेको छ। एउटै आर्कमा बन्यो भने के हुन जान्छ त भन्दा यसको र सेन्ट्रल एंगलको रिलेसन के हुन्छ, यो एडिसी भनेको हाफ अफ एओसी हुन जान्छ, ठिक छ। यहाँ पनि के हुन जान्छ, एंगल एडिसी भनेको हाफ अफ एंगल एओसी हुन जान्छ। यो सी नम्बरको क्वेसनमा तपाईहरुले त्यही रिजल्टलाई युज गर्न सक्नुहुन्छ कि central angle and inscribed angle standing on same arc भन्नेवाला जुन रिलेसन मैले फर्स्टमा भनेको थिएँ त्यहीवाला इन्फर्मेसन यहाँनिर तपाईहरुले युटिलाइज गर्न सक्नुहुन्छ है त। यो कुरा युज गर्न सकियो। यसरी यो नम्बर पनि हाम्रो सकिन्छ। ओके, ल नेक्स्टमा जाउँ। अब यहाँनिर तपाईहरुको यो फर्स्ट क्वेसन चाहिँ अलिकति गल्ती छ है। यो फर्स्ट क्वेसनमा पुरा इन्फर्मेसन हामीसँग छैन। अब ओपी को भ्यालु x plus 2 छ, OR को भ्यालु 2x minus 1 छ भने लेन्थ अफ PR कति हुन्छ भनेर सोधिरहेको छ। PR को लेन्थ कति हुन्छ? अब PR को लेन्थ त यहाँनिर यो दुईटा जोडेर निकाल्नु पर्ने हो, तर हामीसँग x को भ्यालु त छैन हैन। x को भ्यालु नभइसकेपछि हामीले यो काम गर्न सकिँदैन है त। अब कन्स्ट्रक्सनको लागि चाहिँ अब यो कन्स्ट्रक्सनहरू चाहिँ अलिकति मैले यसरी गर्नु उसरी गर्नु भन्दा पनि तपाईहरुलाई म अर्को छुट्टै कन्स्ट्रक्सनकै भिडियोहरू लिएर आउँछु जहाँनिर म यो गर्न सिकाउँछु हैन। अब जस्तै मैले यहाँ simply PST equal to area भनेर भनिरहेको छ, PQ QR दिइरहेको छ हैन। PST equal to area of parallelogram. अब यसको सिम्पल कन्सेप्ट के हुन्छ भन्दा मानौ यो एउटा ट्रायंगल भयो, यो एउटा ट्रायंगल भयो, यो यसको पर्पेन्डिकुलर बाइसेक्टर भयो। अब यहाँबाट यसरी एउटा प्यारलल लाइन तान्ने, यसकै लेभलमा प्यारलल लाइन तान्ने, यसकै लेभलमा एउटा प्यारलल लाइन तान्ने। अब यो ट्रायंगल र यो प्यारललोग्रामको एरिया के हुन जान्छ, इक्वल हुन जान्छ। यो बेसिसमा हामी जानुपर्ने हुन्छ। ओके, यो बेसिसमा हामी जानुपर्ने हुन्छ। अब यहाँ PQ र QR, अब यहाँनिर उल्टो काम गर्नु पर्यो। यहाँ उल्टो काम भनेको कस्तो, सुरुमा प्यारललोग्राम बनाउनु पर्यो अनि त्यसपछि अरू काम गर्नु पर्यो। प्यारललोग्राम बनाउने त्यसपछि अरू काम गर्ने है। त्यो चाहिँ मोडालिटीमा तपाईँ जानुपर्ने हुन्छ प्यारललोग्रामको काम गरेर। सुरुमा तपाईहरुले प्यारललोग्राम बनाउनुहुन्छ, एंगल 60 डिग्री दिएकै छ हैन, 60 डिग्री दिएकै छ, प्यारललोग्राम बनाउनुहुन्छ, यसलाई एक्सटेन्ड गर्नुहुन्छ, यो पोइन्टलाई ठ्याक्कै आधा एक्सटेन्ड गर्नुहुन्छ अनि के गर्नुहुन्छ, आधा एक्सटेन्ड गरेर यहाँबाट र यो ठ्याक्कै यो लेभलमा यहाँबाट एउटा लाइन तान्नुहुन्छ, यहाँबाट एउटा लाइन तानिदिनुहुन्छ, यसरी यो पोइन्टबाट सिधा लाइन एउटा तानिदिनुहुन्छ, त्योसँग इक्वल भएपछि काम भइहाल्छ। तर अब यसको रिजन सहित र कन्स्ट्रक्सन सहित हामीले चाहिँ कन्स्ट्रक्सनकै भिडियो छुट्टै भिडियो बनाउँछौँ, त्यो कन्स्ट्रक्सनकै छुट्टै भिडियोमा यो सबै कुराहरू हामी बुझेर गर्छौँ। ओके, यो क्वेसन चाहिँ अलिकति इरोर छ, मैले केही नबुझेको छ भने तपाईँहरूले मलाई सेन्ड गरिदिनु होला, सर यस्तो छ, एक्स्ट्रा केही कुरा छुटेको छ, न नेपालीमा ठिक छ न इङ्ग्लिसमा ठिक छ, त्यही भएर गर्न सकिएन। नेक्स्टमा जाउँ। यहाँनिर तपाईँहरूलाई अब हाइट एन्ड डिस्टेन्स सम्बन्धी क्वेसन सोधेको छ। A tower on the bank of a river is 20 meter high and the angle of elevation of the top of the tower from the opposite bank is 30 degree. What type of angle is called angle of elevation भनेर भनिरहेको छ। एंगल अफ एलिभेसन सुरुमा त केही सोधेको छैन, सुरुमा सिधै एंगल अफ एलिभेसन भनेर सोध्यो, डेफिनेसन सोध्यो हैन। अब यहाँनिर तपाईहरुले एउटा फिगर बनाइदिन सक्नुहुन्छ, यहाँ यसरी एउटा फिगर बनाइदिने, ट्रायंगल भयो। यहाँनिर तपाईहरुले अब्जर्भेसन गरिराख्नु भएको छ, यसलाई भनिन्छ लाइन अफ साइट, यसलाई भनिन्छ लाइन अफ साइट। यो भनेको हाइट अफ अब्जेक्ट भयो, यो भनेको हाइट अफ अब्जेक्ट भयो, यो डिस्टेन्स भयो, distance from observer to object, लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। यहाँ थिटा भयो। हियर अब के भन्न सकिन्छ, the angle made by the line of sight of observer, line of sight of observer with के भन्न सकिन्छ? अब यहाँनिर डिस्टेन्स के भयो त? Distance of object to image अथवा डिस्टेन्स फ्रम अब्जर्भर टु के त हाम्रो object, with distance between object and observer। यसलाई नै हामी के भन्छौँ त भन्दाखेरि एङ्गल अफ एलिभेसन भनेर भन्छौँ। यो नै हाम्रो के हो? एङ्गल अफ एलिभेसन हो। ओके, ल नेक्स्टमा के छ? बी नम्बरमा express the above statement in the figure। अब यसलाई चाहिँ फिगरमा एक्सप्रेस गर भनेर भनिरहेको छ। अब एउटा टावर छ, यो टावर चाहिँ एउटा is 20 meter high and the angle of elevation from the opposite bank। मानौ यो टावर छ, यो टावरबाट ल मानौ यतातिर म आएँ, यो एकातिरको ब्याङ्क भयो हैन, यो एकातिरको ब्याङ्क भयो। अपोजिट ब्याङ्कबाट हेर्दाखेरि यसको यहाँनिर के दिएको छ त हेर्नुहोस् है त, यहाँबाट कसैले अब्जर्भेसन गरिरहेको छ, मानौ तपाईँले अब्जर्भेसन गरिराख्नु भएको छ, यसको हाइट छ कति 20 मिटर भनेर दिइरहेको छ र अपोजिट ब्याङ्कबाट यसको एङ्गल अफ एलिभेसन कति छ त 30 डिग्री छ। ओके, अब यहाँनिर के भनिरहेको छ? Find the breadth of the river। यहाँ जुन ब्रेथ छ यो नै तपाईँहरूको ब्रेथ हुन जान्छ रिभरको। यहाँ टावर भयो, यहाँबाट तपाईँ अब्जर्भ गरिराख्नु भएको छ, खोलाको बिचबाट त पक्कै पनि अब्जर्भ गर्नु हुँदैन हैन। अब यहाँ अलिअलि डिस्टेन्सहरू खासै माइने हुँदैन, यसलाई मान्नु पर्यो कि ओके यहाँ टावर छ, यो खोलाको एउटा किनार भयो, यो खोलाको ब्रेथ भयो, अनि यहाँबाट तपाईँ अब्जर्भ गरिराख्नु भएको छ, यहाँबाट तपाईँहरूको के भइरहेछ, खोला बगिरहेको छ, यहाँ टावर छ एउटा कुनामा, अर्को कुनामा तपाईँ बसेर हेरिराख्नु भएको छ। क्वेसनले हामीले के सोधिरहेको छ भने, क्वेसनले हामीले के सोधिरहेको छ हेर्नुहोस् त, क्वेसनले सोधिरहेको छ यति नै सोधिरहेको छ है, खासै केही सोधेको छैन। यसलाई ए मान्नुहोस्, यसलाई बी मान्नुहोस्, यसलाई सी मान्नुहोस्। यहाँनिर अब तपाईँहरूले अलिक एक्स्ट्रा कुरा लेख्न चाहनुहुन्छ भने here AB is the height of the tower, BC is the breadth of river भनेर भन्न सक्नुहुन्छ, 30 degree is the angle of elevation भनेर भन्न सक्नुहुन्छ। ओके, त्यो भन्दाखेरि अझै राम्रो, एबी भनेको height of the tower, BC भनेको ब्रेथ अफ the river, अनि एसी भनेको लाइन अफ साइट, 30 डिग्री भनेको एङ्गल अफ एलिभेसन, त्यसरी भने पनि हुन्छ। सी नम्बरमा ब्रेथ अफ रिभर निकाल्नु पर्यो। यहाँनिर इन ट्रायङ्गल एबिसी, ट्रायङ्गल एबिसीमा के हुन जान्छ, tan 30 degree equals to AB by BC हुन जान्छ। ओके, अब हाम्रो यहाँनिर tan 30 को भ्यालु भनेको कति हुन जान्छ त 1 by root under 3, 1 by root under 3। AB भनेको 20 छ, यहाँ BC आउने भयो, भनेपछि BC भनेको कति आउने भयो त 20 रुट 3 मिटर आउने भयो। ठिक छ, BC भनेको कति आउने भयो 20 रुट 3 मिटर आउने भयो। ओके, यति भयो ब्रेथ अफ the river. लास्टमा लेख्न सक्नुहुन्छ therefore the breadth of river is 20 root 3 meter भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। नेक्स्टमा के भन्यो, if the angle of elevation is 45 degree instead of 30 degree, what would be the breadth of the river? अब क्वेसनले के सोध्यो भन्दा एङ्गल अफ एलिभेसनलाई चाहिँ 45 डिग्री बनाऊ भनेर भन्यो। भनेपछि यो सी नम्बरलाई, डी नम्बरलाई म यहीँनिर लेखिदिन्छु। ल यसरी यहाँ आयो। अब मानौ यो 45 डिग्री बनाऊ, यो ए भयो, यो बी भयो, यो सी भयो, यो 20 मिटर भयो। अब ब्रेथ अफ रिभर कति हुन्छ भनेर भनिरहेको छ। अब यहाँनिर in triangle ABC tan 45 degree भनेको AB by BC हुन्छ, tan 45 भनेको 1, यो 20 बाई BC, therefore BC भनेको के हुन जान्छ 20 मिटर हुन जान्छ। भनेपछि ब्रेथ अफ रिभरमा त चेन्ज आयो, 20 मिटर भयो कि भएन? पहिले 20 रुट 3 मिटर थियो, लगभग 20, तपाईँको 20 रुट 3 मिटर भनेको कति हुन्छ त लगभग 34.64 मिटर थियो। अहिले चाहिँ के भयो त एङ्गल चेन्ज भइसकेपछि ब्रेथ अफ रिभरमा पनि के आउनु पर्यो त चेन्ज आउनु पर्यो। अभियस कुरा हो, एङ्गल चेन्ज आएको छ, ब्रेथ अफ रिभरमा त चेन्ज नभए त काम हुने भएन। हुन त खोलाको ब्रेथ चेन्ज हुँदैन, तर क्वेसन अनुसार गर्दाखेरि ब्रेथमा चेन्ज आइरहेको छ। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। अब हामी यहाँनिर कुन क्वेसनमा छौँ त भन्दा स्ट्याटिस्टिक्सको क्वेसनमा छौँ। यहाँनिर एउटा टेबल दिएको छ, marks obtained by 50 students of class 10 of school in the first term exam are given in the table below. है, on the basis of the given data answer the following questions.
What type of data is the given data भनेर भनिरहेको छ। It is a grouped data, it is a grouped data भन्न सकियो। It is a continuous data भन्न सकियो। It is a continuous data पनि भन्न सकियो। ग्रुप डेटा अथवा कन्टिन्युअस टाइप अफ डेटा, किनभने यहाँनिर इन्टरभलमा काम भइरहेको छ। इन्टरभलमा काम भइसकेपछि हामीले के भन्न सक्छौँ, यो त कि त ग्रुप टाइप अफ डेटा हो कि त यो कन्टिन्युअस टाइप अफ डेटा हो। अब पहिलो कुरा make a cumulative frequency distribution table of data. अर्को कुरा find the first quartile in the data in which class mode lies. अब भने चाहिँ हामीले सिएफ बनायौँ भने हाम्रो लगभग लगभग कामहरू चाहिँ समाप्त नै हुन्छ है। अब बी नम्बरको लागि सर्वप्रथम एउटा टेबल हामी निर्माण गरौँ। 1 2 3 4 5 वटा डेटा छ है। यहाँनिर यसरी एउटा लाइन तानियो। ओके, यहाँनिर मार्क्स अब्टेन्ड, मैले यहाँनिर के हुन जान्छ, मार्क्स अब्टेन्ड हुने भयो। त्यसै गरी अर्को कुरा यहाँनिर number of students हुने भयो, यसले फ्रिक्वेन्सी दिन्छ। र थर्डमा हामीले के निकाल्नु पर्यो, सिएफ निकाल्नु पर्यो। यो भनेको के छ, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, 70 to 80। यो 4, यो 16, यो 10, यो 14, यो 6। अब सिएफ निकाल्नु पर्यो। यहाँ 4 आयो फर्स्टको first, 4 plus 16 20, 20 plus 10 30, 30 plus 14 44, 44 plus 6 50। भनेपछि यहाँनिर एनको भ्यालु कति हुने भयो, 50। यो पनि यहाँ लेखिदिइराख्यौँ है त। बी नम्बरको यो मिल्ने भयो। अब सोधिरहेछ find the first quartile of the data. First quartile निकाल्नु पर्यो। फर्स्ट क्वार्टाइल निकाल्नु पर्योको लागि नाउ अब यहाँ Q1 भनेको के हुन जान्छ, n by fourth item. N भनेको 50 छ, 50 बाई फोर्थ आइटम भनेको 50 बाई 4 भनेको कति हुन जान्छ, 12.5 आइटम, 12.5 आइटम हुन जान्छ। अब सिएफ यहाँनिर greater than or equal to 12.5 is, CF greater than and equal to 12.5 भनेको कति छ, 20 छ, is 20। So quartile class is के हुन्छ त, 40 to 50 हैन, 40 to 50 हुन्छ। अब हामीलाई थाहा छ Q1 निकाल्ने फर्मुला के हो, यहाँ लेखिदिन्छु म। Q1 निकाल्नु पर्यो नि L plus N by 4 minus CF by F into H हुन जान्छ। हो, यहाँ L भनेको लोवर लिमिट भनेपछि यहाँ लोवर लिमिट भनेको कति हुन्छ, 40। N by 4 भनेको कति आयो, 12.5 आयो। अब यो फ्रिक्वेन्सी, यसको फ्रिक्वेन्सी कति छ, 20 सँग एसोसिएटेड फ्रिक्वेन्सी 16 छ, 16। त्यसै गरी सिएफ, यो 20 भन्दा माथि कुन छ फ्रिक्वेन्सी, सिएफ 20 भन्दा माथि 4 छ नि, ठ्याक्कै त्यो लेख्नु पर्यो, यहाँनिर 4 हुने भयो। अनि एच भनेको क्लास इन्टरभलको लेन्थ 60 to 70, 70 to 80 छ भने चाहिँ 10 भयो कि भएन, हैन, 10 10 को इन्टरभल छ नि। देयरफोर अब यहाँनिर Q1 भनेको के हुन जान्छ, L plus N by 4 minus CF by F into H. L भनेको 40 plus 12.5 minus 4 by 16 into 10। यहाँनिर हेरौँ, 12.5 minus 4 divide by 16 into 10 plus 40 गर्दा यहाँनिर कति आउँछ, 45.3125 आउन जान्छ। यो तपाईँहरूको के हुने भयो, Q1 हुने भयो। 40 र 50 को बिचमा यो Q1 आउने भयो, यही तपाईँहरूको Q1 भयो। अब डी नम्बरमा के सोधिरहेछ तपाईँहरूलाई, मोड निकाल्न। मोड निकाल्न सोधिरहेछ कुन क्लास इन्टरभलमा मोड पर्छ। अब यो त सिम्पली भन्न सकिन्छ। यहाँनिर सबैभन्दा धेरै स्टुडेन्ट्सहरूको मार्क्स कहाँनिर छ त, 16 जना स्टुडेन्ट्सहरूको मार्क्स 40 to 50 मा छ। मोस्ट रिपिटेड फ्रिक्वेन्सी कुन हो, 16 हो नि यहाँ हो। मोस्ट रिपिटेड फ्रिक्वेन्सी 16 भयो भने चाहिँ हाम्रो मोडल क्लास भनेको के भयो त, 40 to 50। यही कुरा यहाँनिर लेखिदिने हो। Here 16 is the most repeated frequency. 16 is the most repeated frequency. So यहाँ के भन्न सकियो? Modal class is 40 to 50. जहाँनिर हाम्रो क्वार्टाइलको क्लास परेको थियो त्यही नै हाम्रो मोडल क्लास पर्नु भयो। एकदम सामान्य क्वेसन, सिम्पल क्वेसनहरूमा पनि एकदमै सिम्पल क्वेसन हो। यो क्वेसन आयो भने त बिगार्ने कुरै हुँदैन, एकदम सिम्पल क्वेसन। सर र हेर्दै जाने, कहीँनिर मिस्टेक छ भने कमेन्ट गरिदिनु होला है त। ठ्याक्कै यो हाम्रो एन्सर हुने भयो। नेक्स्टमा जाउँ। यो हाम्रो अब आजको अन्तिम question, answer the following question. यो हाम्रो प्रोबाबिलिटीबाट क्वेसन छ। के सोधिरहेको छ भने दुईटा भागमा क्वेसनलाई डिभाइड गरेको छ। When is coin is tossed twice, कुनै कोइनलाई ट्वाइस टस गर्दाखेरि show the outcomes in tree diagram भनेर भनिरहेको छ। कोइनलाई दुई पटक टस गर्दाखेरि, अब यहाँनिर मैले स्याम्पल स्पेस लेखेँ, कोइनलाई दुई पटक टस गर्दाखेरि के हुन सक्छ त भन्दाखेरि कि त हेडेड आउन सक्छ, कि हेड टेल आउन सक्छ, कि टेल हेड आउन सक्छ, कि टेल टेल आउन सक्छ। हो, यो आउन सक्छ। अब यसको हामीले के गर्नु पर्यो त? ट्री डायग्राम बनाउनु पर्यो हैन। ट्री डायग्राम बनाउँदाखेरि मानौ यहाँनिर मैले एउटा सर्कल बनाएँ सुरुमा। ओके, यहाँ एउटा सर्कल बनाएँ, यहाँ हेड छ, यहाँ टेल छ। अब सुरुमा हेड पनि आउन सक्छ, हेड आउने प्रोबाबिलिटी कति हुन्छ? 1/2 हुन्छ। अथवा टेल पनि आउन सक्छ, टेल आउने प्रोबाबिलिटी कति हुन्छ? 1/2। अब यसपछि फेरि के हुन सक्छ? हेड टेल जे पनि आउन सक्छ, यहाँ पनि हेड टेल जे पनि आउन सक्छ, हो, यहाँ पनि हेड अथवा टेल जे पनि आउन सक्छ। यहाँबाट फेरि टस गर्दाखेरि हेडै आयो भने हेड आउने प्रोबाबिलिटी कति हुन जान्छ? 1/2 नै हुन जान्छ। टेल आयो भने टेल आउने प्रोबाबिलिटी कति हुन्छ? 1/2। त्यसै गरी यहाँबाट अब हेड आयो भने प्रोबाबिलिटी कति हुन्छ? 1/2 चेन्ज त हुँदैन। अनि यहाँ टेल आयो भने टेल आउने प्रोबाबिलिटी कति हुन्छ? 1/2। अब यहाँ हेर्नुहोस्, अब यहाँ पहिलो हेड र दोस्रो हेड आउने प्रोबाबिलिटी कति रहेछ? फर्स्टमा पनि हेड, सेकेन्डमा पनि आउने हेडको प्रोबाबिलिटी 1/2 इन्टु 1/2 भनेको 1/4 रहेछ। त्यसै गरी सुरुमा हेड अनि टेल आउने प्रोबाबिलिटी कति रहेछ? 1/2 इन्टु 1/2 भनेको 1/4 रहेछ। सुरुमा टेल आउने अनि हेड आउने प्रोबाबिलिटी कति छ? 1/2 इन्टु 1/2 भनेको 1/4 छ। त्यसै गरी सुरुमा टेल आउने अनि फेरि टेल आउने प्रोबाबिलिटी 1/2 इन्टु 1/2 भनेको 1/4 छ। भनेपछि यो तपाईँहरूको के भयो त? ट्री डायग्राम हुने भयो। अब दोस्रो क्वेसन त यत्तिकै मिल्यो, यो 1 भयो, यो 2। Find the probability getting both head, the probability of getting. अब यहाँ लेखिदिने from the tree diagram, probability both head, both head भनेको इक्वल्स टु यहाँ PHH भनेको कति हुने भयो? 1/2, सरी 1/4 हुने भयो। सिम्पल, यति गर भने भइहाल्छ। ओके, यति काम भयो, फर्स्ट पार्ट सक्यो, 3 मार्क्स पनि आयो। दोस्रोमा के भनिरहेको छ भने यहाँ हेर्नुहोस् त, when a dice is rolled once find the probability of getting an odd number or a prime number भनेर भनिरहेछ। डाइसलाई रोल गर्दाखेरि हैन probability of odd number or prime number भनेर भनिरहेछ। अब डाइसमा हेरौँ, यहाँनिर स्याम्पल स्पेस के हुन्छ? स्याम्पल स्पेस अफ डाइस भनेको यहाँ 1 2 3 4 5 6। अब टोटल इभेन्ट्स भनेर लेखेँ मैले, टोटल पोसिबल इभेन्ट्स के के आउन सक्छ त, यसलाई मैले NS भनेर लेखेँ, यो भनेको 6 छ। त्यसै गरी total odd number, total odd number यसलाई मैले NO भनेर लेखेँ। अड नम्बर भनेको के छ? 1 3 र 5 तीनवटा। त्यसै गरी total prime number, total prime number भनेको कति दिन्छ? NP लेखेँ। प्राइम नम्बर कुन कुन छ यहाँ? 2 3 र 5 तीनवटा छ, तीनवटा अड तीनवटा प्राइम। अब यहाँनिर के निकाल्नु पर्यो? Probability of getting odd or prime, odd or prime. यो भनेको P odd union prime, यो भनेको probability of getting odd, probability of getting prime minus probability of O intersection P.
अब अड आउने प्रोबेबिलिटी के हुन जान्छ? अड कतिवटा छ divide by total events, prime कतिवटा छ डिभाइड बाई टोटल इभेन्ट्स। अब अड र प्राइम दुईटै हुन सक्ने नम्बर कति छ? एनटी। अब यहाँनिर तपाईहरुले total odd and prime, total odd and prime भनेको एनओ इन्टरसेक्सन पी भनेको कति हुन जान्छ हेर्नुहोस् त। यो 3 अड पनि हो प्राइम पनि हो, हो यो 3 भनेको अड पनि हो प्राइम पनि हो, यो 5 भनेको अड पनि हो प्राइम पनि हो। 1 चाहिँ नाइदर के हो त? प्राइम होइन है, 1 चाहिँ प्राइम होइन, अड चाहिँ हो प्राइम चाहिँ होइन। यहाँनिर कति हुने भयो? 3/6 प्लस 3/6 माइनस 2/6। अब सिम्पली यहाँनिर कति आउने भयो? 3 प्लस 3 माइनस 2/6 भनेको यहाँनिर 6 माइनस 2 भनेको 4, 4/6 भनेको कति आउने भयो? 2/3। भनेपछि अड र प्राइम हुने प्रोभाबिलिटी के हुने रहेछ त? अड अथवा प्राइम हुने प्रोभाबिलिटी 2 आउट अफ 3 अथवा 4 आउट अफ 6 हो। यो तपाईहरुको प्रोभाबिलिटी हुने भयो। कुरा क्लियर छ? Simple case. अब find the probability of not getting an even number भनिरहेछ। इभन नम्बर नआउने प्रोभाबिलिटी चाहिँ कति हुन्छ भनेर सोधिरहेको छ है त। यो 1 नम्बर बी को 2 नम्बरमा अब यहाँ मैले के गर्छु भन्दाखेरि सुरुमा प्रोभाबिलिटी अफ इभन कति हुन्छ त्यो निकाल्ने, त्यसपछि 1 बाट घटाइदिने, त्यही नै हाम्रो एन्सर हुन्छ। यहाँनिर टोटल इभन नम्बर कति छ? टोटल इभन नम्बर भनेको कति छ त? एनई भनेको 2 4 6 तीनवटा छ। अब probability of getting even, even आउने प्रोभाबिलिटी कति छ त? पिई भनेको कति हुन जान्छ? एनई बाई टोटल इभेन्ट्स भनेको 3/6 भनेको कति हुन्छ? 1/2। यो इभन आउने प्रोभाबिलिटी भयो। भनेपछि अब यहाँ सिम्पली के गर्नु पर्यो? Probability of not getting even, probability of not getting even भनेको के हुन जान्छ? पिई को माथि बार, यो भनेको 1 माइनस पिई हुन जान्छ, यो भनेको 1 माइनस 1/2 भनेको 1/2 हुन्छ। इभन नआउने प्रोभाबिलिटी पनि कति हुने भयो त? 1/2 नै तपाईहरुको इभन नआउने प्रोभाबिलिटी हुने भयो। यो वेमा तपाईहरुले के गर्न सक्नुहुन्छ त? काम गर्न सक्नुहुन्छ। र यो सँगसँगै हाम्रो यो पार्ट 2 को भिडियो पनि सकिन्छ। केही कुरा यहाँ नबुझेको छ, तपाईहरुले केही कुरा बुझ्नु भएन हैन, केही कुरा सोध्न मन छ भने तपाईहरुले हामीलाई कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्न सक्नुहुन्छ, सर मैले यो कुरा बुझिनँ, के भन्न खोज्नु भएको हो, अथवा तपाईहरुले चाहिँ हामीलाई हाम्रो नम्बरहरूमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथसाथै हाम्रो म्याथ, कम्पलसरी म्याथ मात्र नभए optional math, science, English, Nepali, social यिनीहरूको पनि भिडियोजहरू तपाईहरुलाई हामीले नेपाल अनलाइन स्कुलमा राखिदिएको छ। एकदम कन्क्रिट रूपमा सबै कुराहरू बुझाएर, सबै कन्सेप्ट्सहरू दिएर, क्वेसन कसरी सल्भ गर्ने, कसरी ट्याकल गर्ने, फुलमा फुल कसरी ल्याउने, यो सबै कुराहरू बुझाएर चाहिँ हामीले भिडियोजहरू राखेको छ। साथसाथै हामीले ट्युसन क्लासेसहरू पनि क्लास 10 को लागि स्पेसलाइज ट्युसन क्लासेसहरू, अनलाइन क्लासेसहरू गरिरहेको छौँ। क्लासेसहरू जोइन गर्नको लागि तपाईहरुले हामीलाई 9849595895 यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। आजको लागि यति नै। नेक्स्ट सेट, सेट नम्बर 3 लिएर हामी चाँडै नै उपस्थित हुनेछौँ। हस्त, धन्यवाद।